नमस्कार, ग्लोवल टेलिभिजनको प्रस्तुति कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी विभिन्न नेपाली समाजका विभिन्न तह, क्षेत्र र विधासँग सम्बन्धित व्यक्तित्वहरूसँग यो कार्यक्रममा छलफल र भलाकुसारी गर्छौँ र राजनीतिक समसामयिक राजनीतिक विषयवस्तुहरूलाई पनि हामीले आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौँ। त्यही क्रमको निरन्तरता स्वरूप आज पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। जस्तो यहाँहरू सबैलाई थाहा छ कि नेपालको लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलनमा सबैभन्दा जेठो पार्टी नेपाली कांग्रेस अलि असामान्य अवस्थामा छ, सामान्य अवस्थामा छैन, अथवा त्यो पार्टीभित्र अलिकति समस्या छ, त्यो समस्यामा पार्टी गुज्रिरहेको छ नेपाली कांग्रेस। यो कुरा आम सर्वसाधारणले थाहा पाउने ढङ्गले जगजाहेर छ। यही विषयमा हामीले आज केही छलफल गर्छौँ, केही खनीखोतली गर्छौँ। यसका लागि नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य प्रतिमा गौतम आज हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद गणेश मानजी।
मैले हाम्रो दर्शकहरूलाई भनिसकेँ, नेपाली कांग्रेस अलि असामान्य अवस्थामा छ, सामान्य अवस्थामा छैन। जुन विषय अब आम जनमानसमा बुझिने गरी, सुनिने गरी, देखिने गरी प्रस्तुत भएको छ। त्यसो भएको हुनाले धेरैतिर चर्चा छ, कांग्रेस फुट्ने भयो, कांग्रेस फुट्न लागेको हो।
कांग्रेस फुट्न लागेको छैन। कांग्रेस त झन् सशक्त भएर अगाडि बढिरहेको छ, फुट्न लागेको छैन। के हिसाबले फुट्न लाग्यो भन्नुभयो, मैले बुझिनँ।
काङ्ग्रेसमा अब वर्तमान संस्थापन पक्षलाई संस्थापन इतर पक्ष भनेर हामीले नामाकरण गर्ने सुविधा मिल्ने गरी एउटा समूह तयार छ। त्यो समूहसँग ठ्याक्कै कुरा मिलेको छैन। संस्थापन पक्षले धेरै पटक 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 मिल्ने प्रयत्न गरिरहेको पनि तपाईँहरू संस्थापन पक्ष नेताहरूले भनिरहँदा पनि संस्थापन इतर पक्ष सिधै भनौँ निवर्तमान सभापति शेरबहादुर देउवा समूह मिल्न नसकेको, मिल्दै नमिलेको, धेरै पटक प्रयत्न गर्दा पनि मिलनबिन्दुमा भेटिन नसकेको यस्तो अवस्था छ। त्यसो भएको हुनाले अब यो केही समयमा, थोरै समयमा मिलिहालेको भए मिल्थ्यो, अहिलेसम्म मिल्न नसकेपछि यो फुट्नै लागेको हो कि भन्ने त्यस्तो खालको छाप परेको छ जनमानसमा। यही बारेमा क्लियर गरिदिनको लागि मैले तपाईँलाई अनुरोध गरेको हो।
धन्यवाद। कांग्रेस पार्टी फुट्न लागेको जस्तो मलाई लाग्दैन र फुट्दा पनि फुट्दैन। हामी एक छौँ र काङ्ग्रेसभित्र तपाईँले एक खाले साथीहरू बाहिर हुनुहुन्छ, त्यस कारणले उहाँहरूको आवाज चाहिँ भिन्न ढङ्गबाट आइरहेको छ भन्ने कुराहरू उठाउन खोज्नुभएको त हो नि। मलाई लाग्छ हिजोको दिनमा पनि नेपाली कांग्रेस यो हामी प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टी, हाम्रो पार्टीभित्र हामी बोल्ने अधिकार राख्छौँ, प्रश्न गर्ने अधिकार राख्छौँ, विमति राख्ने अधिकारहरू हामीले सधैँभरि हामीले यो प्र्याक्टिस गर्दै आइरहेको कुरा नै हो। हिजो पनि हामी प्र्याक्टिसमै थियौँ। आजभन्दा पहिला जुन शेरबहादुर दाई, शेरबहादुर देउबा हुँदा पनि हामीले प्रश्न राख्ने, विमति राख्ने, छलफल गर्ने कुरा, यो त प्रजातान्त्रिक पार्टीको यो सुन्दरताभित्र पर्छ। यो प्रजातान्त्रिक पार्टीभित्र बहस छलफल हुनु जरुरी छ र यसको मतलब त्यहाँभित्र भएका बहस छलफलले पार्टीलाई चाहिँ अप्ठ्यारो नहोस्, यसले पार्टीको जीवनमा चाहिँ धेरै समस्याहरू नआओस् भन्ने प्रश्नहरूमै हामी अहिले अल्मलिएका छौँ।
अहिलेको यो बेमेलपूर्ण अवस्था छ नि, यो अवस्थालाई छलफल र बहसको मात्रै चरणमा हो भनेर भन्न मिल्ने हो?
म तपाईँलाई भन्छु, होइन, छलफल र हिजो हामीले विशेष महाधिवेशन जो 54% भन्दा माथि साथीहरूले चाहिँ एउटा चाहिँ विशेष महाधिवेशनको माग गरेर विशेष महाधिवेशन गरेर आएको नेतृत्व हो।
हो,
हिजो निरन्तर रूपमा एउटा पदमा बसिरहनु भएको नेताहरू एक्कासी विशेष अधिवेशन सफल हुन्छ अथवा 54% साथीहरूले हस्ताक्षर गरेर यो विशेष अधिवेशन हुन त हामी विधानत नै त्यो विशेष अधिवेशनमा गएका हौँ, विधानभन्दा बाहिर गएको थिएनौँ। तर पनि हाम्रो एक खाले जो नेताहरू हुनुहुन्थ्यो हिजो संस्थापन, हिजोको संस्थापनलाई चाहिँ त्यति विश्वास थिएन कि 54% हस्ताक्षर पुग्छ पुग्छ र यो अभियान चाहिँ सफल हुन्छ र जुन ढङ्गबाट चाहिँ अहिले नतिजाहरू देखियो यो हुन्छ भन्ने उहाँहरूले परिकल्पना पनि गर्नुभएको विषय थिएन।
यो अभियान सफल होला भन्ने उहाँलाई नै थिएन विश्वास,
त्यस कारणले जो आफू पदमा बसिरहनु भएको थियो उहाँहरूलाई सट्ट चाहिँ पदभन्दा बाहिर ठ्याक्कै बाहिर पर्दा त एक किसिमको उहाँहरूलाई एक किसिमको अप्ठ्यारो असहजपन भइरहेको छ।
सक जस्तो हो।
नेपाली कांग्रेस पुरानो पार्टी, करिब 70-80 वर्षको इतिहास बोकेको पार्टी पनि हो। धेरै सिनियर नेताहरू हुनुहुन्छ, उहाँहरू पदमा पनि हुनुहुन्थ्यो। अब उहाँहरूले के बुझ्नु भएन भने समय अनुसार पार्टीलाई चल्ने चलाउने कुरामा अलिकति अलमल देख्यो। युवा पुस्ताहरू पनि अब पार्टीभित्रका युवा भन्नेहरू पनि एक किसिमले प्रौढ हुने स्थितिमा पुगिसकेको कुरा पनि उहाँहरूले चाहिँ त्यति उहाँहरूको माइन्डमा चलेन। त्यसकारण नेपाली काङ्ग्रेसलाई 54% एउटा समूह मतलब महाधिवेशन प्रतिनिधिले चाहिँ विशेष महाधिवेशनमा लगे पछाडि उहाँहरू बाहिर हुनुभयो। बाहिर भइसके पछाडिको केही कुराहरू अहिले युवा नै त नभनौँ, जे होस् भर्खर युवाबाट चाहिँ माथि उठेको नेपाली काङ्ग्रेसको इतिहासमा कम उमेर समूहबाट सभापति हुनुभएको गगन थापाजी, जो हामीले भर्खरै नेविसङ्घ बनायौँ, हिजो हामी पार्टीको फलानु थोक हुँदाखेरि उहाँ हामीले टिकट दिएको नेविसङ्घमा भन्ने जस्तो भित्र आत्मग्लानी धेरै नेतालाई छ। उहाँको क्षमता, उहाँको यो पद, उहाँको अहिलेको सभापतिको यो एउटा उसलाई चाहिँ कतिपय नेताहरूलाई चाहिँ अलिअलि भित्र हेजिटेसन मान्नलाई गाह्रो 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 भइरहेको अवस्था हो उहाँलाई नेता मान्नलाई, होइन?
यो समस्याको
त्यसको रियाक्सन अहिले देखिँदैछ, होइन? उहाँहरूले नसोचेको कुरा भयो। एउटा चाहिँ गगन थापाजी सभापति भइसकेपछि उहाँहरूले चाहिँ अब हाम्रो भाइ, हाम्रो भतिजा, भर्खर अस्तिको नेता, हामी यत्रो उमेरको यत्रो सङ्घर्ष गरेको भन्ने जस्ता फिलिङ्सहरू उहाँहरूलाई चाहिँ आइरहेका कारणले उहाँहरूलाई चाहिँ भित्र व्यवहारिक रूपमा पार्टी गगन थापासँग छ। यत्रो महाधिवेशन प्रतिनिधि साथीहरूले उहाँहरूलाई विशेष महाधिवेशन गराएर नेतृत्वमा स्थापित गराइसक्नुभयो। अदालतदेखि निर्वाचन आयोगसम्मले उहाँलाई लिगलिटी दिइसक्यो। यद्यपि त्यति हुँदाहुँदै पनि हाम्रा नेताहरूलाई उहाँ हामीलाई सभापति मान्न अथवा यो समितिलाई मान्न चाहिँ गाह्रो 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 परिरहेका हुँदा उहाँहरूले यो चाहिँ खालि अप्ठ्यारो बनाउने, युवाहरूले लिएको सक्षम छैनन्, यो कसरी चाहिँ उहाँहरूलाई सानो देखाउने, हामीले चलाइरहेको पार्टी सरल ढङ्गबाट अगाडि बढाएको थियो, सहज ढङ्गबाट अगाडि बढाएको थियो भनेर चाहिँ उहाँहरूलाई त्यो स्थापित गर्ने, देखाउने चाहिँ एउटा बाटो कतै कतै खोजिरहनु भएको जस्तो मलाई लाग्छ। यसमा कुनै अप्ठ्यारो छैन, पार्टी एक छ, पार्टी एक ढिक्का हुन्छ। र एउटा चाहिँ म भन्छु कि के भनेदेखि हरेक चिजको चाहिँ एउटा समय अवधि हुन्छ नि त, होइन? हरेक कुराले नयाँ वसन्तले नयाँ पालुवा ल्याउँछ नि त, नयाँ नयाँ जेनेरेसन, नयाँ नयाँ साथीहरू त आउँदै हुनुहुन्छ नि, सधैँ उही कुरा बुढो भएको कुरो त रहिरहँदैन। उमेरसँगै समयसँगै परिवर्तन हुने कुरालाई स्वीकार्न नसक्दाखेरि नेताहरूलाई गाह्रो परेको हो भन्ने मलाई लाग्छ। त्यस कारणले म भन्छु, तपाईँले भनेको कुरो मैले बुझेको छु।
अहिलेको मुख्य एकछिन मैले
अहिलेको मुख्य समस्या भनेको केही पनि समस्या छैन। हाम्रो पार्टीको संस्थापन, हामी संस्थापन सभापति लगायत हामी होल टिमले अहिले भएका नेताहरूलाई एकदमै हृदयदेखि सम्मान गर्छौँ, किनभने उहाँहरूको योगदान छ पार्टी बन्ने कुरामा। सबै हामी मिलेर पार्टी बन्ने हो, सबै मिलेर पार्टी बनाउने कुरा हो। त्यस कारणले उहाँहरूलाई चाहिँ एकदम ससम्मान हामीले चाहिँ उहाँहरूसँग वार्ता संवाद गरिरहेका छौँ। उहाँहरूलाई चाहिँ के कुरा हो, के कुराले उहाँहरू रोकिनु भयो, आउनुहोस् वार्ता गरौँ, छलफल गरौँ, संवाद गरौँ भनिरहेका छौँ। र
यहाँहरूले वार्ता र छलफलको लागि एकैछिन, यहाँहरूले वार्ता र छलफलको लागि विभिन्न प्रयत्नहरू गरिरहनु भएको छ संस्थापन पक्षले, त्यसमा एकछिनमा आउँछु। त्योभन्दा अगाडि म अलिकति यो बेमेलपूर्ण अवस्थाको चुरोतिर हामी अलिकति छलफल गरौँ। जस्तो नेपाली काङ्ग्रेसका परिपक्व नेताहरू हैन, परिपक्व नेताहरू धेरै हिसाबले, राजनीतिक हिसाबले, अनुभवका हिसाबले उहाँहरू खारिएको मान्छेहरू जो समयको सच्चाइलाई स्वीकार्न नसक्ने अनि नयाँ पुस्तामा सत्ता हस्तान्तरण गर्न तयार नहुने, समस्याको सुरु यही हो।
एकदमै यही हो, एकदमै यो हो। हामी उहाँहरू बसिरहनु भएको पद उहाँहरूलाई चाहिँ त्यो हत्तपत्त छोड्न गाह्रो भएको, छोड्नु परेकोमा उहाँहरूलाई भित्रदेखि आत्मग्लानी भएको कुरो चाहिँ स्पष्ट हो। म एकदमै क्लियरली भन्छु र एकदमै
आफू बसेको पद, आफूले ओगटेको पद समय अनुसार आवश्यकता अनुसार छोड्नुपर्छ भन्ने कुरो त प्रजातन्त्रभित्र पर्ने कुरा, लोकतन्त्रभित्र पर्ने कुरा।
पुस्तान्तरण गर्नै चाहनु भएन उहाँले।
यस्तो सामान्य कुरो उहाँहरू जस्तो अनुभवी नेताहरूले किन नबुझ्नु भएको होला?
त्यो
तपाईँहरूले केही यसो खनी खोतली केही गर्नु भएको छ अथवा तपाईँको विश्लेषण के हो?
त्यो मैले अघि नै भनिसकेँ, मैले विश्लेषण के भनेदेखि उहाँहरू पदमा बसिरहनु भएको थियो, त्यो चाहिँ कुरा छोड्नलाई गाह्रो भयो। यत्रो लामो समय हामीले चाहिँ पार्टी बनाएको, लिएर आएको, हामीले दुःख गरेको, सङ्घर्ष गरेको, हामीलाई चाहिँ आएर चाहिँ विशेष महाधिवेशनमा च्यालेन्ज गरेर चाहिँ हामीलाई चाहिँ बाहिर पारिदिने, हुत्याइदिने भन्ने उहाँहरूलाई त्यो फिलिङ्स भयो।
जस्तो राजनीतिमा सामान्यतया बुझिन्छ नि, ठिक छ सुन्नु न,
त्यो बुझ्न जरुरी छ। त्यो नबुझ्दाखेरि उहाँहरूलाई नै यसले चाहिँ अप्ठ्यारो, घाटा, नाफा जे जे भए पनि उहाँहरूलाई नै प्रत्यक्ष रूपमा प्रभाव परिरहेको छ। यो चाहिँ समयअनुसार हामी परिवर्तन हुनुपर्छ भन्ने कुरो नेताले बुझ्न जरुरी छ।
जस्तो राजनीतिमा यो पदमा म मात्रै बसिरहँ, सधैँ म मात्रै बसिरहँ, नेतृत्व मैले मात्रै गरिरहँ, म मात्रै नेता हुँ भनेर भनिरहने यो तर्क त निरङ्कुश भनिन्छ यसलाई त, होइन? सामान्यतया मतलब त्यस्तो प्रवृत्ति उहाँहरूमा छ।
निरङ्कुश चाहिँ होइन, तर निरङ्कुश भन्दा पनि आत्मकेन्द्रित भनौँ न, आत्मकेन्द्र, म आत्मकेन्द्रित भयो क्या हामीले गरेको। निरङ्कुश त भन्न मिल्दैन। नेपाली काङ्ग्रेसका कोही पनि पार्टीका नेताहरू निरङ्कुश छैनन्, न हिजो थिए न आज छन्। हामी निरङ्कुश शैलीमा हाम्रो त्यो शिक्षा नै होइन, होइन नेपाली काङ्ग्रेस, तर आत्मकेन्द्रित हुनुभयो नेताहरू।
त्यो चाहिँ नि निरङ्कुश शैली कसैमा छैन, शिक्षा नै होइन, त्यो बानी नै होइन, व्यवहारै होइन, त्यस्तो होइन भन्दा भन्दै पनि देखिन थाल्यो क्या।
होइन होइन, निरङ्कुश होइन, मैले आत्मकेन्द्रित भने नि त। आत्मकेन्द्रित म भन्ने कुरा आयो क्या, आत्मकेन्द्रित भयो, आफूमा केन्द्रबिन्दु आफूलाई राख्ने बानी भयो बन्यो।
त्यो त म मात्रै हुँ, म मात्रै बसौँ भन्ने अन्ततोगत त्यही हो।
कतै कहीँ न कहीँ पार्टीभित्र कुनै पदमा राजनीतिमा लागिरहेको मान्छेलाई त्यो चाहना हुनु त फेरि धेरै अस्वाभाविक मान्दैन, तर त्यसलाई पनि अलिकति समय परिस्थितिलाई बुझ्नु पर्थ्यो। यो सहज परिस्थिति भएको भएदेखि त्यही अनुसार हावापानी बगिरहेको भएदेखि, चलिरहेको भएदेखि ठिक छ त। अमेरिका र युरोपमा पनि त एउटा चाहिँ बाइडेन जस्ता मान्छेहरू, उमेर पुगेका मान्छेहरू धेरै ठाउँमा विश्वमा आएका, उमेरै भएको मान्छेहरू आउन नआउने होइन, मेच्योर्ड मान्छेले लिडरसिप गर्न नआउने होइन, तर समय परिस्थिति बुझेर अगाडि बढ्न पर्यो। समय परिस्थिति बुझेन भने अहिले त युवाको माग छ, संसार विश्वभरि नै युवाहरूको चाहिँ एकदमै डिमान्ड छ, हरेक ठाउँमा चाहिँ युवाहरू नेतृत्वमा आउनु पर्यो भनेर लहर नै चलेको बेलामा युवाहरूलाई हस्तान्तरण गर्ने कुरामा मन सानो गर्ने कुरा चाहिँ त्यति राम्रो होइन भन्ने मलाई लाग्छ।
मन सानो सबैभन्दा ठुलो मनै हो। मन बुझ्न नसकेपछि
मन सानो हुनु राम्रो कुरा होइन, न पार्टीको लागि राम्रो, न स्वयं व्यक्तिको राम्रो कुरा हो, न मुलुकको लागि राम्रो कुरा हो,
अब नेपाली कांग्रेस अहिले समग्रमा नेपाली काङ्ग्रेसका कार्यकर्ता मात्र होइन, नेपाली काङ्ग्रेसका शुभचिन्तक, वैधानिक रूपमा उनीहरू पार्टी सदस्य होइनन्, फेरि पनि भोट हाल्छन्, शुभचिन्तक सम्मले जानेको बुझेको अवस्था के हो भने नेपाली कांग्रेस फुटको सङ्घारमा पुगिसक्यो, फुट्न फुट्न लागिसक्यो, धेरै प्रयत्न हुँदा पनि मिल्न जोडिन सकेका छैनन् भन्ने नै अवस्था छ। अब यो अवस्थाबाट काङ्ग्रेसले निजात पाउनका लागि, यो समस्या समाधान हुनका लागि अब तपाईँले बताइदिनुहोस् कि अब स्वाभाविक रूपमा राजनीतिक सन्दर्भमा हामीले बोल्दा लेख्दा भन्ने गरिएको प्रयोग हुँदै आएको संस्थापन पक्ष र संस्थापन इतर पक्ष, यी दुवै पक्षहरूले के के योगदान गर्नुपर्छ, के के छोड्नुपर्छ, के के समातिरहँदा पनि हुन्छ, तपाईँले आफ्नो विश्लेषण हामीलाई बताइदिनुहोस् न।
होइन। यस्तो हो, मलाई लाग्छ धेरै नेताहरू, मैले बुझेँ, म दिन्छु तपाईँलाई।
मतलब मेरो प्रश्नको जोड के हो भने अब समाधानतर्फ अब कसरी जाने?
धेरै नेताज्यूहरू अहिले पार्टीको केन्द्रीय समितिमा मनोनित गरेर आइसक्नुभएको छ, जो चाहिँ आजको संस्थापन तर आजको इतर समूह अथवा हिजोको संस्थापन, उहाँहरू चाहिँ अस्ति भर्खर 19 जना चाहिँ मनोनित भइसक्नु, पार्टी सभापतिले मनोनित गरिसक्नु। अधिकांश नेताहरू चाहिँ पार्टी सभापतिसँग सम्पर्कमा हुनुहुन्छ, उहाँहरू पार्टीलाई बलियो बनाएर अगाडि बढ्नुपर्छ भन्ने धारणा व्यक्त गर्नुहुन्छ र केही नेता साथीहरू फेरि पनि पार्टीको मूल धारमा बसेर काम गर्न चाहनुहुन्छ। धेरै साथीहरूले अध्यावधिक पनि गर्नुभएको छ र फेरि पनि मनोनित हुने क्रममा धेरै नेताहरू हुनुहुन्छ। त्यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भने केही नेताको मात्रै समस्या हो, यहाँ धेरै नेताको समस्या छैन। केही नेता जो हिजो माथिल्लो टप लेभलमा बस्नुभएको थियो, माथिल्लो लेभल हुन्छ नि त, लेभल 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 हुन्छ नि, माथिल्लो लेभलमा बस्नुभएको नेताहरूलाई मात्रै अहिले अलि आपत्ति हो।
नेतृत्व भनौँ न,
तर त्योभन्दा तल मुनिको साथीहरू नेताहरू धेरैजना अहिले पार्टीभित्र आएर आफूलाई क्रियाशील बनाएर लगिसक्नु भएको छ। तपाईँले थाहा पाउनुभयो होला, चन्द्र भण्डारी, दिलेन्द्र धेरै नेता हुनुहुन्छ, धेरै नेताहरू पार्टीभित्र अहिले सँगै समाहित भइसक्नु भएछ।
हो, समाहित भइसक्नु भएको छ।
केही वरिष्ठ ठुला नेताहरूको बारेमा चाहिँ अहिले बहस छलफल भइरहेको छ। यो चाहिँ 15औं अधिवेशन आइरहेछ, यसलाई 15औं अधिवेशनमा चाहिँ सबैलाई चाहिँ समेटेर लिएर जाने, सबैजनालाई यसको सही कसरी मिलाउनुहुन्छ भन्नुभयो तपाईँले, यो चाहिँ अधिवेशनले मिलाउँछ। पार्टीका नेताहरूले अधिवेशनमा भाग लिने, अधिवेशनमा जाने, कार्यकर्ताको मन जित्ने, सकिन्छ। अहिलेको नेतृत्व मन पर्दैन फालेर आफू स्थापित भएर आउने, होइन? सकिँदैन, जे नतिजा आएको छ त्यसलाई स्वीकार्ने। हाम्रो प्रजातन्त्रमा त यही होला नि, लोकतन्त्रमा त यही हुने होला नि त, नतिजालाई स्वीकार्ने। अबको महाधिवेशन 15औं महाधिवेशन हामी एकदम समयमै गर्दछौँ। त्यही महाधिवेशनलाई चाहिँ केन्द्रबिन्दु बनाएर सबैजना त्यसमा सहभागी हुने, त्यही महाधिवेशनलाई चाहिँ प्लेटफर्म बनाएर आफूले अहिलेको वर्तमान केन्द्रीय सदस्यलाई परास्त हुने गरी अगाडि बढ्ने, अरू उपाय छैन। धेरै यसमा विमति राखेर बाहिर बसेर धेरै हल्ला खल्ला गरेर एकदमै पार्टी फुट्यो आदि इत्यादि भनिरहनु पर्ने आवश्यकता छैन।
यो महाधिवेशनमा
र हाम्रो नेता, हाम्रो उपसभापति विश्वप्रकाश शर्मा, पार्टी सभापतिले पनि 7 बुँदे लगायतका नेताहरूलाई चाहिँ एउटा पठाएर आउनुहोस् आउनुहोस् छलफल गरौँ, हामी कहाँ कहाँ ब्याक हुनुपर्छ, हामी तयार छौँ, तपाईँहरूको कुरो के के हो, हामी एकदमै तपाईँहरूलाई चाहिँ सबैजनासँगै बसेर हामी पार्टीलाई एक ढिक्का बनाएर अगाडि लान हामी तयार छौँ भन्नुभएको छ।
प्रस्ताव पठाउनु भएको छ।
नेतृत्व अत्यन्तै खुल्ला हृदयका साथ अगाडि बढेको छ। अब उहाँहरूले छलफल गर्दै हुनुहोला, उहाँहरू विमर्शमा हुँदै हुनुहोला, सोच विचार गर्दै हुनुहोला। उहाँहरूको पनि यो पार्टीमा एक नभइकन उहाँहरूको पनि अस्तित्व, किनभने हामी सबैलाई त पार्टीले चिनाएको हो नि, पार्टीमा हामी रह्यौँ भने पार्टीले चिन्ने हो, आम मान्छेले चिन्ने हो, जनताले चिन्ने हो, सबैले चिन्ने। पार्टीको सदस्य नै नरहन नै पाइन्छ। पार्टीको सदस्य रहेनन् भने त आम नागरिकले फरक ढङ्गबाट चिन्ने भए नि त।
तपाईँले अघि भन्नुभयो नि, यो आगामी 15औं महाधिवेशन, जसलाई नेपाली काङ्ग्रेसले एकताको 15औं महाधिवेशन पनि भनेको छ, बनाउन चाहन्छ, यो एकताको 15औं महाधिवेशनमा समाहित हुनकै लागि जो अहिले असन्तुष्ट नेता समूह जे भने पनि हुनुहुन्छ, उहाँहरू समाहित हुनका लागि, समाहित हुने वातावरण तयार पार्नका लागि संस्थापन पक्षले विभिन्न खालका प्रस्तावहरू पठाइरहने कुरा त चलिरहेकै छ।
त्यस कारणले
संस्थापन इतर पक्षबाट सुनिएका कुरा, सुनिएका सुझाव, सुनिएका भनाइहरू होइन, अथवा यो त अब प्रगतिको सङ्केत हो है भनेर हामीले, तपाईँले सबैले मनन गर्न लायक त्यस्ता छनकहरू, सङ्केतहरू अहिलेसम्म के हुन्?
होइन, वार्ता संवाद भइरहेछ नेताहरू बिचमा। त्यस्तो धेरै पर छौँ हामी, पार्टी फुट्यो अथवा पार्टी फुट्न लाग्यो भन्ने कुरा चाहिँ मैले सुनेको छैन। अब यो चाहिँ अलिकति बार्गेनिङ गर्ने,
होइन, सबैभन्दा पहिला 15औं महाधिवेशनमा समाहित त हुनै पर्यो।
अलिकति मान्छे नेताहरूको अलिकति संस्थापनलाई अलिक थोरै गलाउँ भन्ने नीति पनि हुनसक्छ होइन। तर मलाई के लाग्छ भने पार्टी भनेको सबैको, पार्टी भनेको एउटा इन्स्टिट्युट हो, एउटा संस्था हो। संस्थाको सभापति हुन्छन्, जो लिगल सभापतिले चाहिँ पार्टीले चाहिँ दिएको निर्देशन नीति नमान्ने हो, पार्टीका चाहिँ निर्णयहरूलाई नमान्ने हो भने त्यो पार्टीको सदस्य हुन सक्दैन। त्यस कारणले पार्टीको सदस्य हुनलाई के गर्नुपर्छ, पार्टीको अध्यावधिक गर्नुपर्छ। पार्टीले के निर्देशन दिएको छ भने अहिले देशभरिका क्रियाशील सदस्यलाई अध्यावधिक गर्नका लागि निर्देशन दिएको छ, हामी त्यही काममा लागिरहेका छौँ। अब साथीहरू अध्यावधिक पनि नगर्ने र बाहिर बसेर चाहिँ यो भएन ऊ भएन भन्ने कुरो सर्वथा अनुचित छ, यो हुँदैन। पार्टीको सदस्य आफूले रिन्यू गर्ने, रिन्यू गर्नु पर्दैन। तपाईँले हामीले हरेक एउटा लाइसेन्स रिन्यू गर्नुपर्छ, सामान्य कुरा रिन्यू गर्नुपर्छ भने पार्टीको सदस्य रिन्यू गर्ने, अध्यावधिक गर्ने।
सामान्य क्लबको सदस्य त
म आज छु छैन पार्टीभित्र, पार्टीमा त मान्छे कति मान्छे बितेको हुन्छ, कति मान्छेले पार्टी छोडेको हुन्छ, कति विदेश गएको हुन्छ, कतिलाई पार्टी मन नपरेको हुन्छ, कतिलाई म अब एकदम आराम विश्राम लिन्छु भन्ने कुरो हुनसक्छ।
हो।
त्यो कुरो जान्नको लागि पार्टीले अहिले अध्यावधिक गर्नको लागि सबैले आह्वान गरेर देशभरिबाट अहिले 7 लाख चान्चुन कार्यक्रियाशील सदस्यहरूले अध्यावधिक गरिसक्नु भएको छ, करिब 8 लाख क्रियाशीलहरूले अध्यावधिक गरिसक्नु भएको छ। भने अध्यावधिक गर्ने कुरामा पार्टीलाई चाहिँ अवरोध गरेर अध्यावधिक गर्दिन होइन, हामी अध्यावधिक गर्दैनौँ, हामीले हिजो गरिसक्यौँ, हामीले अस्ति गरिसक्यौँ, पटक पटक किन भन्ने कुरा गरिरहनु भएको छ। उहाँहरू चाहिँ पार्टीले पटक पटक भनेको छ, पार्टीले निर्देशन दिएको पार्टीको सदस्यतालाई अध्यावधिक नगर्ने हो भने त्यो पार्टीले चिन्दैन, चिन्दैन।
यहीँनिर मैले तपाईँलाई सोध्न चाहेँ, एकैछिन, ठिक छ,
तपाईँलाई एउटा फारममा चाहिँ दर्ता गराउने, त्यो नामै दर्ता गराएन भने त चिन्दैन नि त पार्टीले।
मैले सोध्न चाहेँ, पार्टीको सदस्यता, क्रियाशील सदस्यता अद्यावधिक गर्ने, नवीकरण गर्ने मुख्य विषय स्वीकार्न नसक्ने, यो के को सङ्केत हो यो?
त्यो चाहिँ विश्राम लिने सङ्केत हो।
किनभने सदस्य नभएपछि त भएन नि त, होइन?
पार्टीले सुन्नु न, पार्टीले निर्णय गरेर, हामी त पार्टीको कार्यकर्ता हो नि त, पार्टीको कार्यकर्ताले पार्टीले दिएको हरेक निर्देशनलाई पालना गर्नुपर्छ, तब न त्यो पार्टीको सदस्य बन्यो।
हो हो,
होइन भने त आम शुभचिन्तकले नगरे भयो, मतदाताले नगरे भयो, तर पार्टीको सदस्यले पार्टीले दिएको निर्देशन नै मान्दैन भने त्यो पार्टी सदस्य हुन्छ त? पार्टीले अद्यावधिक गरौँ भनेको छ, हामी गर्दैनौँ भन्छौँ। त अद्यावधिक नगर्नुको मतलब पार्टीमा रजिस्टर नगर्नु, रजिस्टर नगर्नुको मतलब म बाहिर बस्छु भनेको। बाहिर बस्ने मान्छेले के के कुरा गर्छ त्यसको पछाडि पार्टी लागेर हिँड्न सक्दैन,
पार्टीलाई त्यो तहको यसभन्दा अघिल्लो नेतृत्वको सुपर पोजिसन भनौँ न, त्यो पोजिसनमा रहेका मान्छेहरू जो अहिले सामान्य पार्टी सदस्यता नवीकरण गर्ने, अद्यावधिक गर्ने विषयमा पनि असहमत रहने अनि संस्थापन पक्षले विभिन्न प्रस्तावहरू पठाइरहेको हैन, उहाँहरूले ती प्रस्तावहरू अपुरो भएको, अधुरो भएको, फेरि थप्न पर्ने के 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 भन्ने थुप्रै कुराहरू हामी सुन्छौँ। यसको अर्थ मिल्ने छाँटो हो भनेर दुःखका साथ भन्ने अवस्था त रहेन नि, होइन?
होइन? अब यो मिल्ने नमिल्ने भने यस्तो हो क्या, पार्टीमा बस्नै इच्छा लागेन भने नबस्न नै पाइन्छ नि त, पाइँदैन?
त्यो पाइन्छ लोकतन्त्रमा, प्रजातन्त्रमा त्यो पाइन्छ।
कति मान्छेले स्वेच्छाले चाहिँ म पार्टीभन्दा बाहिर बस्छु, पार्टीलाई सघाउँछु अथवा म स्वतन्त्र नागरिक भएर बस्छु भन्दा नि त पाइयो नि त। मान्छेको जीवनमा पार्टी सदस्यता रिन्यू जसले गर्दैन ऊ स्वतन्त्र हुन्छ, ऊ पार्टीभन्दा बाहिर हुन्छ।
गजबले
मैले बुझेको यति हो, होइन? अब यसमा यो पनि समय हुन्छ, तपाईँले पार्टीको संस्थापन पक्षले पटक पटक नेताहरूलाई आग्रह गरेको छ आउनुहोस् टेबलमा बसौँ, के कुरा हो तपाईँहरूले खोज्नु भएको, हामी कतिसम्म पछाडि जान सक्ने हो, हामी पछाडि गएर पनि तपाईँहरूको कुरा सम्बोधन गर्छु अथवा कुन कुन कुरामा हामीले सम्बोधन गर्न सक्यौँ, यी तपाईँको मागहरू पार्टीले मान्न सक्दैन। त्यो कहाँ हुन्छ? टेबलमा आएर टक गर्दाखेरि हुन्छ, होइन? कुन कुन कुरा, सबै कुरा मान्न सक्ने कुरा पनि नहोला, कति कुरो मान्ने 10 कदम पछाडि हटेर पनि मान्ने कुरा होला, होइन? त्यो कुरा गर्न सक्ने कुराहरू मिलाएर गर्न हामी तयार छौँ। तर कुरो के भनेदेखि पार्टीको क्रियाशील सदस्य रिन्यू गर्दिन, मतलब अद्यावधिक गर्दिन भन्ने कुरो चाहिँ ठिक होइन। त्यो भन्ने भए बित्तिकै के हुन्छ, उहाँ पार्टीको सिस्टमभित्र रहनु भएन।
त्यो नियमसङ्गत कुरा नै भएन। त्यो
पार्टीको सिस्टमभित्र नरहेपछि के हुने भयो, त्यो पार्टीको सदस्यभन्दा बाहिर पर्ने भयो। यो हामीले कहिलेसम्म कुर्छौँ? अब केही समयसम्म कुर्छौँ। यो मिल्ने मिलाउने आदि इत्यादि पनि संस्थापनले सधैँभरि मिल्ने मिल्ने भनेर हामी 15औँ अधिवेशनको सङ्घारमा आइसक्दा पनि मिल्ने मिल्ने नमिल्ने नमिल्ने भइरहँदैन। यो जसले चलिरहेको ट्रेन जसले पक्ड्यो त्यो अगाडि बढ्यो,
केही समय रोकिन्छ, चलेपछि
केही समय सबै कुरो कुरिन्छ। सबै कुरोमा हामी खुल्ला छौँ, हामी नेतृत्वलाई सम्मान गर्न चाहन्छौँ, नेतृत्वलाई चाहिँ हामी सबै एकाकार भएर पार्टीलाई एक ढङ्गबाट चाहिँ उहाँहरूको गार्जेनसिप अझै पनि शुभेच्छा सरसल्लाहमा अगाडि बढ्न चाहन्छौँ। तर उहाँहरू इच्छा व्यक्त गर्न भएन, हेरौँ न त्यो गाडी कसरी चल्छ, हेरौँ न त्यो ट्रेन कसरी चल्दो रहेछ, हल्लिन्छ कि हल्लिँदैन भनेर उहाँहरू पर बसेर खालि त्यो ट्रेन हेरिरहने र यो भएन, ब्रेक छ कि छैन गाडीमा, यो रङ लागेको छ, यो भएको छ, त्यो भएको छ, यसको चाहिँ गियर फेल भएको छ, होइन, छाना उक्के छ, फलानु भएछ, ऊ चक्काको के घिस्रेछ, लिक बिग्रेछ भनेर परबाट बसेर टिका टिप्पणी मात्रै गरिरहनेलाई चाहिँ एउटा समय हुन्छ, त्यो समय पार भए चाहिँ ट्रेन चाहिँ आफै अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
टिका टिप्पणी मात्रै गरिरहने। यो पछिल्लो समय संस्थापन पक्ष र संस्थापन इतर पक्ष बीच क्लोज टेबल टक भएको त्यस्तो प्रयत्न अथवा भएको त्यस्तो केही छ अहिलेसम्म अपडेट?
होइन, अब नेताहरूसँग भेटघाट चाहिँ हाम्रो पनि उपसभापतिज्यूहरूले कोर्डिनेसन गरि नै रहनु भएको छ, वार्ता संवाद नभएको चाहिँ होइन, तर त्यसको ठोस निष्कर्ष आइसकेको छैन।
संस्थापन पक्षले असन्तुष्ट पक्षलाई 7 बुँदे सहमतिको प्रस्ताव पठाएको छ, होइन? तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्छ कि त्यो 7 बुँदे प्रस्तावले नेपाली काङ्ग्रेसलाई बचाउन सक्छ?
होइन, मैले अघि नै भने नि, यो त मान्छेको नियतको कुरा हो। पार्टीभित्र बसौँ, काम गरौँ, होइन, प्रतिस्पर्धा गरौँ, अगाडि बढौँ। प्रतिस्पर्धा नै लोकतन्त्रको एउटा चाहिँ अभ्यासको एउटा चाहिँ सुखद पक्ष हो भन्ने हो भने आउनुपर्छ। प्रतिस्पर्धा गर्न कोहीसँग पनि डराउनुहुन्न। हामी चाहिँ पार्टीले दिएको चाहिँ एउटा विधि पद्धतिलाई फलो गरेर हामी पार्टीभित्रैबाट हाम्रो चाहिँ सहमति असहमति विमति पार्टीभित्रै राख्ने हो नि त। पार्टीभित्रै भोलि निर्वाचनहरू हुन्छन्, पार्टीभित्रै अधिवेशनहरू हुन्छन्, त्यसलाई फेस गरेर अगाडि बढ्ने हो। त्यस कारणले त्यो गर्न सकिएन भने चाहिँ धेरै कुरा नियतमा भर पर्ने कुरा हो। कस्तो नियतले, कुन सोचले नेताहरूले अगाडि बोलिरहनु भएको छ मैले अहिले यहाँ त्यसै भन्न सकिनँ। तर नेताहरू मलाई लाग्छ सबै कुरो समाधान गरेर पार्टीलाई एक ढिक्का बनाएर लानुपर्छ भन्नेमै हुनुहुन्छ र हुनुपर्छ, उहाँहरूको विकल्प छैन भन्ने मलाई लाग्छ।
नमिलेका कुराहरू सरस्वती हामीले हेर्दा बुझ्दा पढ्दा नमिलेका कुराहरू धेरै ठुला कुरा छैनन्, धेरै पनि छैनन्, थोरै थोरै सानातिना कुराहरू मात्रै देखिन्छ झट्ट हेर्दा।
के पनि छैनन्।
तपाईँहरू अब त्यो नेतृत्वभित्रै हुनुहुन्छ, तपाईँहरू अलिक बढी देख्नुभयो होला भनेर बेला बखतमा हामीले तपाईँहरूलाई यहाँ ल्याएर सोध्ने गर्ने कारण त्यो हो कि अब यो मनै बुझ्न नसकेपछि केही उपाय लाग्दैन भन्ने उखान चरितार्थ भएको हुन खोजे हो।
मैले तपाईँलाई भन्छु कि सुतिरहेको मान्छेलाई पो ए उठ उठ भनेर हामीले घचघचाउँदा उठ्ने भयो नि त।
त्यही त।
तपाईँ सुतेको जस्तो बहाना गर्ने मान्छेलाई त जे जे गरे पनि उठ्दैन नि त। कहीँ कहीँ अब यस्तो कुरा पनि हो कि भन्ने मलाई लाग्छ, तर यस्तो नहोला, सबै कुरो मिल्ला। आशा गरौँ हामी अन्तिमसम्म चाहिँ हाम्रा नेताहरूलाई ससम्मान पार्टीभित्र, पार्टीको सङ्गठनभित्र हामी एकाकार भएर हामीहरू उहाँहरूको सल्लाह सुझाव सहयोग लिएर पार्टीलाई एक ढिक्का बनाएर अगाडि लान तयार छौँ, तत्पर छौँ। हाम्रो नेताहरूले पनि यत्रो लामो समय प्रजातन्त्रको लागि, काङ्ग्रेसको लागि यहाँसम्म चाहिँ ल्याउनु भएको छ, आउनुभएको छ, उहाँहरूको ठुलो योगदान छ। पार्टीको नेताहरूले पनि यति नबुझेको होइन भन्ने मलाई लाग्छ। केही समय लागेको मात्रै हो भन्ने विश्वास मैले गरेको छु र हामीले आशा पनि गर्नुपर्छ। अब उहाँहरूलाई चाहिँ अनुरोध के भने यो जनचाहनाको जुन छ यसलाई पनि बुझ्न पर्यो। अलिकति युवा पुस्ता, नयाँ परिवर्तनका कुराहरू छन्, पार्टीभित्र पनि नयाँ पुस्ताहरू आउनुपर्छ। हिजो पनि उहाँहरू आउँदा पनि पुरानो पुस्ताहरूले बिस्तारै उहाँहरूलाई ठाउँ दिँदै दिँदै उहाँहरू युवा हुनुहुन्थ्यो होला, आउँदै आउँदै त्यो यसरी कुरै नबुझ्ने, भावनै नबुझ्ने हो भने त हामी त त्यसले त जो व्यक्तिलाई पनि ब्याकफायर गर्छ भन्ने मलाई लाग्छ।
यो नेपाली कांग्रेस नामको ट्रेन स्टेसनसम्म, यो फर्स्ट स्टेसनसम्म पुग्नुपर्ने स्टेसनभन्दा पनि फर्स्ट स्टेसनसम्म कहिलेसम्म रोकिन्छ?
म तपाईँलाई भन्छु होइन, यस्तो हो, यही मात्रै कुरो छैन।
प्यासेन्जरलाई वेट गर्दै रोकिने भन्ने हो नि त।
अहिले तपाईँले यही कुरो मात्रै सोधिरहनु भएको छ। म पत्र पत्रिका हेर्छु, मिडिया हेर्छु, खालि कांग्रेस चाहिँ फुट्न लाग्यो, कांग्रेस यहाँ हो त्यहाँ हो फलाना हो। हामीले गरेका यति राम्रा राम्रा कुरा छन्। अहिले काङ्ग्रेसभित्र होइन, केही यो मात्र विषय होइन, पार्टीको जीवनमा को दुई चार नेता, 8-10 नेता, 20-50 नेताहरूको कुराहरूले मात्रै, बाहिर साथीहरूको कुरा मात्रैले पार्टी अड्केर बस्दैन नि त।
नमिलेको विषय नै यही हो, अहिले त महत्त्वपूर्ण विषय यही छ।
पार्टी अड्केर भन्दा पार्टीले अहिले निरन्तर बहसहरू चलाइरहेको छ। यत्रो क्रियाशील देशभरि तल जरैसम्म क्रियाशील सदस्यका लागि हामी प्रतिनिधि गएका छौँ, यत्रो क्रियाशील अध्यावधिक भएको छ, नयाँ नयाँ साथीभाइ जोडिनु भएको छ, रिन्यू भएको छ, नयाँ क्रियाशील चाहिँ फर्म भर्ने कामहरू भइरहेको छ, देशभरिबाट साथीहरू काङ्ग्रेसमा जोडिरहनु भएको छ, विभिन्न पेसा, विभिन्न सामाजिक काम गरेका नयाँ नयाँ युवाहरू, नयाँ नयाँ मान्छेहरू काङ्ग्रेसमा जोडिरहनु भएको छ। पार्टीको यही विषय मात्रै छैन, जसरी तपाईँहरूले यो विषयलाई मात्रै प्राथमिकता दिएर हामीलाई प्रश्न गरिरहनु भएको छ, योभन्दा धेरै भिन्न विषयहरू पनि मा पार्टी लागेको छ। एउटा सानो पक्ष होला कि एउटा पार्ट हो नि, यो 100वटा चाहिँ सेलमध्ये एउटा सेल मात्रै हो यो। तपाईँले अहिले मलाई क्वेसन गरिरहनु भएको, तर तपाईँले कसरी क्वेसन गरिरहनु भएको छ भने सबै कुरो यही हो भनेर क्वेसन गर्नु त्यो होइन।
मिल्न नसकेको, सुन्नु न, मिल्न नसकेको मेजर विषय, मेजर प्रब्लम
त्यसरी बुझिरहन जरुरी छैन, त्यसरी बुझिरहन जरुरी छैन। यो समयले मिलाउँछ कि कति कुराहरू तपाईँले नि मिलाउन सक्नुहुन्न, मैले पनि मिलाउन सक्नु। यो समयले होइन, प्रब्लम हो, प्रब्लम हो, मेजर नभनौँ न, प्रब्लम हो, मेजर प्रब्लम हो, यो मेजर भन्ने छैन, प्रब्लम हो, समस्या हो, मुख्य होइन, समस्या हो।
त हो नि यो, होइन? अहिलेको लागि यो मेजरै हो के।
अब त्यो त पार्टीमा चाहिँ साथीहरूले जो जसलाई काम गर्न मन लाग्छ त्यो त आउनुहुन्छ, काम गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ। भोलि पार्टीले चाहिँ काम गर्दै जाँदाखेरि, अगाडि बढ्दै जाँदाखेरि सबै कुरो स्पेस पाउने कुरो आफ्नो पनि कुराहरू अन्तर्गत हो नि। अब एकदमै म गचक्क परेर बस्ने सबै कुरो पार्टी नै उहाँहरूको चाहिँ एकदम चरणमा चाहिँ जानुपर्छ भन्ने कुरो छैन नि,
त्यसो भए काङ्ग्रेसको वर्तमान नेतृत्व सहमतिमा आउन नसकेका नेताहरूलाई विदाई गर्दै अगाडि बढ्ने मुडमा छ।
होइन। अब उहाँहरू आफै हामी त ल्याउन चाहन्छौँ, हामी त ल्याउन चाहन्छौँ, मैले अघि नै भनिसकेँ, हामी त हाम्रो नेताहरूलाई सम्मानपूर्वक ल्याउन चाहन्छौँ, तर उहाँहरूको इच्छा के हो? उहाँहरू आउनै नचाहेको हो कि? अब हरेक कुराहरू चाहिँ के अरे हामीले लगेका प्रस्तावहरू पनि नहुने, खालि यो भएन, त्यो भएन, त्यो भएन, त्यो भएन भनिरहनुको मतलब के हो त?
हो, उहाँहरूले तपाईँहरूले पठाएको 7 बुँदे सहमतिको प्रस्तावलाई अस्वीकार गरिरहँदा उहाँहरूको तर्फबाट त्यस्तो कुनै पूरक प्रस्ताव केही आएको छ?
अब धेरै लामो कुरा गर्ने छैन, म पनि स्पष्ट रूपमा बोल्ने मान्छे होइन। मलाई लागेको कुरो केही समय चाहिँ यस्तो यसलाई पर्खिन्छ, समयले कुर्छ, सधैँ समयले कुर्दैन। बिहान सूर्योदय हुन्छ, बेलुका त सूर्य उदय हुँदैन, सूर्यास्त हुने हो होइन।
सूर्य अस्तै हुन्छ।
त्यस कारणले यो विषयमा पनि मलाई यही नै हो भन्ने लाग्छ,
उहाँहरूले कुनै त्यो पूरक प्रस्तावहरू पठाएको त्यस्तो केही छ?
त्यस्तो केही छैन।
अहिले खास गरी सबैले, हामीले मात्र होइन, तपाईँले पनि स्वीकारेको, हामी सबैले स्वीकारेको, आम के अरे शुभेच्छुकले पनि स्वीकारेको, नयाँ पुस्तालाई पुरानो पुस्ताले स्वीकार गर्न नसकेको मुख्य समस्या यही हो होइन?
त्यही हो,
अब यस्तो समस्या आउँदा यो काङ्ग्रेसको मात्र समस्या भएन, अरू पार्टीको पनि यस्तै समस्या छ, आइरहेको छ होइन?
आइरहेछ नि अरूको नि, हाम्रोभन्दा जटिल छ नि।
हो
हामीले त केही न केही परिवर्तन गऱ्यौँ नि। अब चाहना अनुसार, युवाहरूको चाहना अनुसार, देशको चाहना अनुसार, यो मुलुकको चाहना अनुसार चाहिँ हामीले त हामीलाई अपडेट गरेका छौँ नि नेपाली काङ्ग्रेस त।
हो हो, मैले सोध्न चाहेको यही हो क्या, नयाँ पुस्तालाई पुरानो पुस्ताले सहज रूपमा नस्वीकार्ने यो एउटा समस्या नेपाली काङ्ग्रेसको मात्र नभइकन आम अन्य ठुल्ठुला अन्य पुराना पार्टीहरूको पनि हो।
त्यसको परिणाम त भोगिरहेछ नि त पार्टीहरूले।
अब तपाईँ पनि एउटा नयाँ पुस्ताकै नेतृत्वमा काम गरिरहेको मान्छे, नयाँ पुस्तालाई स्वीकार गर्नुपर्छ, पुरानो पुस्ताले ब्याकअपको रूपमा बस्नुपर्छ, एडभाइजरीको रूपमा बस्नुपर्छ भन्ने विषयमा पुरानो पुस्तालाई कन्भिन्स मात्र होइन, मनैदेखि कन्भिन्स गर्नका लागि तपाईँ लेभलको नेताले भन्ने कुरा के हो?
एकदम सम्मानपूर्वक पुरानो पुस्तालाई साथ दिनुपर्छ। होइन, मैले के भन्ने कुरा भने, होइन मैले के भने नेताहरूलाई त हामीले भने आउनुहोस् आउनुहोस्, तपाईँहरू चाहिँ हामीलाई सल्लाह दिनुहोस्, अहिले आएको पार्टी सभापतिलाई साथ दिउँ।
त्यो एउटा सुझावको रूपमा, अनुरोधको रूपमा जे पनि हुनसक्छ।
पार्टी अहिले अलि विषम परिस्थितिमा छ, नेपाली काङ्ग्रेसले उचाइ लिन पर्ने बेला छ, देश चाहिँ एकदम अप्ठ्यारो परिस्थितिमा छ। पुरानो पार्टी भनेर जुन ढङ्गको आरोप प्रत्यारोप, पुरानो पार्टी भनेर चाहिँ जुन किसिमको भाष्य निर्माण गरिएका छन्, पुरानो पार्टीले गरेको योगदानका बारेमा बनाऊ, नयाँ पुरानो पार्टीभित्र पनि नयाँ पुस्ताहरू छन्, नयाँ मान्छेहरू छन्, उनीहरूलाई चाहिँ नेतृत्व दिएर उनीहरूलाई साथ सहयोग गरेर पार्टीलाई ठुलो बनाऊ। र पार्टी भएन हामी रहने हो, पार्टी भएन हाम्रो नेताहरूको नाम रहने हो, पार्टी भएन हाम्रो नाम रहने हो। पार्टी नै राम्रोसँग चलाउन सकेन, बनाउन सकेन, उहाँहरूको पनि नाम कहाँ रहन्छ र? त्यस कारणले सबैजना मिलेर पार्टीलाई एक ढिक्का बनाएर ठुलो बनाऊ। हामीले सहयोग त्यही हो, हामीले भन्ने त्यही हो नेताहरूलाई।
अहिले
तब उहाँहरूको सहयोग सुझाव लिएर हामी पनि चाहिँ उहाँहरूको साथ सहयोग लिएर उहाँहरूलाई सम्मानपूर्वक हामी पनि इज्जतका साथ उहाँहरूले जुन नेपाली कङ्ग्रेसलाई यहाँसम्म ल्याइ पुर्याउनु भएको एउटा चाहिँ पात्रहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मानका साथ हामी सबैजना एकाकार भएर पार्टीलाई अगाडि बढाउँ भन्ने कुरा न हो।
त यो संस्थापन पक्ष र इतर पक्ष बिचमा प्रत्यक्ष आम्ने सामने प्रत्यक्ष संवाद भइ नसकेका कारण समस्या यही हो।
हजुर,
यसो यसो गर्दा यो समस्या सल्टिन्छ भन्ने उपाय फेला पर्न नसकेको अवस्था अहिले त हो नि त्यो त, होइन कि के हो?
होइन होइन, सबै उपाय फेला पर्छ, सबैजना आउनुहुन्छ, सबैजना वान टु वान टकमा हुनुहुन्छ। मैले अघि नै भने नि, दोस्रो पुस्ताका नेता होइन, दोस्रो पुस्ताको नेताहरू पार्टीमा राजनीति गर्ने मान्छे कि त राजनीति गर्ने मान्छेले कि त पार्टी बाहिर अन्य पार्टीमा जानु पर्यो, होइन भने त आफ्नो पार्टी यत्रो लगानी गरेर यहाँसम्म लिएर आएको नेताको रगत पसिना खुन भयो छ, कतै कुटाइ खानु भएको छ, कतै जेल नेल भोग्नु भएको छ, उहाँहरू यो पार्टीमा नआएर कहाँ जानुहुन्छ?
अथवा यसलाई समयलाई छोडिदिउँ, समयअनुसार मिल्छ भन्ने कुरा हो?
उहाँहरू आउनु परिहाल्छ नि केही समय। अब पार्टीभित्र सहमति असहमति फेरि एकदम 100% अहिलेको नयाँ जुन हाम्रो कमिटी आएको छ अहिले गन्था सबै 100का 100% एकदम मान्नै पर्छ भन्ने होइन। हाम्रो पार्टीमा सहमति असहमति हुन्छ, थोरै विमति पनि हुन्छ, तर पार्टीभित्रै गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। अब एकदमै एकदमै क्वेसनै गर्न नपाउने, अहिले विशेष अधिवेशनबाट आएको नेतालाई प्रश्नै गर्न नपाउने, सोध्नै नपाउने, तिमीले यो बिगार्यो भन्नै नपाउने भन्ने होइन है।
त्यस्तो होइन,
हाम्रो फेरि हाम्रो चाहिँ हाम्रो सबै थोक गर्न पाइन्छ, क्वेसन गर्न पाइन्छ, विमति राख्न पाइन्छ, तर पार्टीभित्र बसेर, पार्टी बाहिर बसेर पार्टी अद्यावधिक नगरिकन, आफ्नो क्रियाशीललाई अद्यावधिक नगरिकन होइन बाहिर बसेर चाहिँ क्वेसन गरिरहनेको कुनै तुक छैन।
अहिले भइरहेको त यही हो नि, होइन?
पार्टीभित्रै बस्नुपर्छ, पार्टीभित्रै रहेर क्वेसन गर्न पाइन्छ। भित्रै हामी चाहिँ हाम्रो चाहिँ विचारहरूका बारेमा हामी हाम्रा तपाईँले मलाई मैले भन्न खोजेको हामीलाई मनमा लागेका कुराहरू, हाम्रा आफ्नो एजेन्डाहरूका विषयमा फरक मतहरू राख्न पाइन्छ।
अब अहिले पार्टीको एकताको 15औं महाधिवेशन को सामान्य सूचनार्थ तपाईँहरूले बताइसक्नु भएको छ। कार्यक्रमिक ढङ्गले यसरी यसरी यो यो समय यो यो कालखण्डमा यसरी यसरी अगाडि बढ्छ भन्ने खालको त्यो खालको कुनै जानकारी छ अहिले?
होइन, हाम्रो त प्रथम बैठकबाट नै यसको पुरै सेड्युल निस्किसकेको छ। त्यही सेड्युल अनुसारै हामीले अहिले क्रियाशील अद्यावधिक गरिरहेको छौँ। हामीले असोजदेखि हाम्रो चाहिँ महाधिवेशनको प्रक्रिया थालेर हुन्छ।
त्यो सेड्युलमा त्यो आवश्यकता अनुसार तलमाथि हुनसक्छ।
आइसक्यो, अगाडि बढ्छ। होइन, त्यो चाहिँ एक दुई दिन दुई चार दिन कुरा होला, तर हामी सकेसम्म जुन सेड्युल हामीले निकालेको त्यही सेड्युल अनुसारै हामी अगाडि बढ्छौँ, अगाडि बढ्न चाहन्छौँ। छिटोभन्दा छिटो 15औँ अधिवेशन गरेर सबैजनालाई चाहिँ यो पार्टीभित्र समाहित हुने, सबैलाई आफ्नो अवसर खोज्ने एउटा वातावरण बनाउँछौँ।
अब कुरा गरौँ सरकारसँग जोडिएको। वर्तमान संसदमा नेपाली काङ्ग्रेसको उपस्थिति हैन, संसद भनेको सरकारसँग जोडिएको एउटा संस्था हो, अर्गनाइजेसन हो। वर्तमान संसदमा तपाईको पार्टी नेपाली काङ्ग्रेसको उपस्थितिलाई तपाईले हेर्ने दृष्टिकोण के हो, अवस्था कस्तो देख्नुहुन्छ तपाईँ?
हामी सङ्ख्यात्मक रूपले थोरै छौँ, सङ्ख्यात्मक रूपले थोरै छौँ पर्सनल काउन्टमा, तर हामी नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी हो। प्रमुख प्रतिपक्षीले गर्न पर्ने भूमिकामा हामी कतै पनि चुक्दैनौँ, चुकेका पनि छैनौँ। त्यसकारणले कांग्रेस संसदमा सशक्त छ, सबल छ, सक्षम छ, दोहोरो प्रतिपक्षको रूपमा उभिएको छ।
यो अलि पुरानो कुरातिर म जान चाहेँ। हुन त वर्तमान सभापति गगन थापाले चुनावी परिणामपछि आफूले आफ्नो भागको जिम्मेवारी लिन्छु भनेर सार्वजनिक रूपमा माफी पनि मागिसक्नु भएको छ। यद्यपि अब कांग्रेस पार्टीलाई अब लोकतन्त्र भनेको त चुनावी सिटको गणित पनि त हो नि, अङ्कगणित पनि हो महत्त्वपूर्ण। अब यो अङ्कगणित सहित समृद्ध बनाउनका लागि, पार्टीलाई अलिक बढी सिट जिताउनका लागि जति बेला पिर पर्छ त्यति बेलै त्यो पिरको निदान गर्नका लागि उपायहरू खोजिने त हो। मतलब अहिलेको यो सन्दर्भमा त्यो ढङ्गको छलफल, चर्चा, एक्सर्साइजहरू के के भइरहेका छन्? यो मतलब यो पार्टीले, किनभने अब चुनाव फेरि स्थानीय चुनाव पनि नजिकै छ होइन, चुनावहरू त अब अध्यावधिक रूपमा समय समयमा आइ नै रहने कुरा हो। यस्ता विषयहरू त पार्टीभित्र सामान्यतया छलफलको विषय बनिरहन्छन्। मतलब अहिले अब नेपाली कांग्रेस महाधिवेशनको निकट पनि छ, यो कालखण्डमा पार्टीलाई अङ्कगणितका हिसाबले अलि समृद्ध बनाउने विषयमा पनि के के छलफल चलिरहेछन्, त्यो त्यस्तो अपडेट केही छ भने हामीलाई बताइदिनुहोस्।
होइन, अहिले पार्टी पुरै फङ्सनमा छ। तपाईँको प्रशिक्षण, नीति प्रशिक्षणहरू पनि चलेकै छन्। त्यो अन्तर्गत हाम्रो उपसभापतिले विभिन्न सेलहरू निर्माण गरेर कार्यकर्ता प्रशिक्षण गर्ने, अस्तिको विगतमा बजेटहरूका कुरामा कसरी बजेटहरूलाई चाहिँ ब्यालेन्स बजेटहरू बनाउने, जुन पालिकाहरूका स्थानीय तहहरूलाई चाहिँ कसरी अगाडि बढाउने, बजेटहरू बनाउनेमा कस्ता किसिमका बजेटहरूले जनसरकारका विषयहरूलाई चाहिँ समेट्छ, के आवश्यकता हो भन्ने कुराहरू आफ्नो आफ्नो प्रदेशमा भएका सरकारहरूलाई पनि कोअर्डिनेट गरेको छ। र हामीले आफ्नो स्थानीय तहका पालिका अध्यक्षहरू सबै तहलाई पनि हामीले प्रशिक्षित गरेका छौँ। र अहिले सिरियल वाइज ढङ्गमा हामीले अहिले देखेका विभिन्न विषयहरूमा चाहिँ बहस छलफल हाम्रो पार्टी कार्यालयमा, चाहे त्यो ग्रिन टेबलको नाममा होस्, चाहे सुवर्ण शमशेरजीको नाममा होस्, हामीले अस्ति भर्खर पनि चाहे सुशासनको अहिलेको परिस्थिति होस्, अहिले देखेका अख्तियारका विषयहरू, विभिन्न देखेका विषयहरूमा हाम्रो हप्तामा 2-3 वटा चाहिँ सिरियल चाहिँ हाम्रो बहस विभिन्न क्षेत्रमा रहनुभएका, विभिन्न पेसा व्यवसायमा रहनुभएका व्यक्तिहरूलाई ल्याएर हामीले बहसहरू गराउने गरेका छौँ। सुकुम्बासीका समस्याका बारेमा, सुकुम्बासीले भएका दुःखका कुरा, सुकुम्बासीलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने कुरा, सुशासनका कुराहरू, भ्रष्टाचार निवारणको कुराहरू, अख्तियारका कुराहरू, यी विभिन्न विषयमा हामी व्यापक ढङ्गबाट चाहिँ हामीले पार्टीमा छलफल, आन्तरिक छलफलहरू गरिरहेका छौँ। पार्टीलाई नयाँ ढङ्गबाट, नयाँ सोचबाट अहिलेका आएका विभिन्न एजेन्डाहरूलाई कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ, विभिन्न विषयमा छलफलहरू बढाएर आफ्नो कार्यकर्तालाई प्रशिक्षित गर्ने, कस्तो किसिमको हामीले पोलिसी निर्माण गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू हामीले एकदमै फङ्सनमा छ, पार्टी फुल फेजमा फङ्सनमा छ। र अहिले भर्खरै पनि तपाईँले हेर्नुभयो होला, देशको सबै सातै प्रदेशभित्र सभापति उपसभापति प्रशिक्षण जुन नीति कार्यक्रम प्रशिक्षणले चाहिँ विश्वप्रकाशजीको समितिले चाहिँ, हाम्रो उपसभापतिको समितिले चाहिँ देशभरि चाहिँ सातै प्रदेशमा प्रशिक्षणहरू सम्पन्न गरेको अवस्था छ। हामी फुल फेजमा तयारीमा छौँ।
मैले तपाईँलाई यो प्रश्न किन पनि सोधेको हो भने यो हालै सम्पन्न निर्वाचनमा असफलताका कारण राजनीतिक दलहरूले के चिजलाई पनि कारण बताएका छन् भने हाम्रो पार्टीका योगदानका कुराहरू, हाम्रो पार्टीका प्रतिबद्धताका कुराहरू, पार्टीभित्रका मुख्य विषयहरू जनतालाई जस्ताको तस्तै डेलिभर गर्न नसक्दा पनि हामी असफल भएका हौँ भन्ने छ के। त्यो भएर तपाईँहरूले आफ्नो कार्यकर्ता लेभलमा त त्यो गरिरहनु भएको छ एक्सर्साइज होइन?
अहिले हामी नागरिक तहमा नि गइरहेका छौँ। अहिले प्रत्येक तहमा अहिले नागरिकै अहिले कुरा गरेँ मैले, स्थानीय तह जो वडा अध्यक्ष हुनुहुन्छ, पालिका सभापति हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि तल जनताले के खोज्नु भएको छ, नागरिकले के खोजेको छ, नागरिकलाई के के कुरामा डेलिभरी उहाँहरूले चाहनुभएको छ, उहाँहरू कसरी सशक्त भूमिकामा नागरिकको सेवामा समर्पित हुनुहुन्छ कि हुन्न भन्ने किसिमका कुराहरूमा पनि हाम्रो पुरै मोनिटरिङ छ।
हो, नागरिक तहमा भइरहेको प्रगति।
हामी तल्लो तहसम्म पुगेका छौँ। अहिले यही क्रियाशीलकै कुरामा, अद्यावधिक गराउने कुरामा पनि हामीलाई विभिन्न हामीलाई टिओआर दिएर पार्टीले प्रत्येक ठाउँमा पालिकासम्म पनि हाम्रो प्रतिनिधिहरू पुगेर त्यो काम साथीहरूको काम गराएको अनुगमनदेखि विभिन्न काममा हामी लागेका छौँ। अहिले पार्टी फुल फ्लेजमा एक्टिभली काम गरिरहेको छ। नयाँ कार्यकर्ता, नयाँ भोटर्स, हाम्रो शुभचिन्तकहरूलाई पनि मेसेज दिने हिसाबले हामी अगाडि बढिरहेका छौँ। नागरिकसँग कसरी जोडिने, त्यो चाहे नागरिकसँग जोडिनका लागि हामीले के के गर्नुपर्ने हो त्यो काममा हामी लागिरहेका छौँ।
तपाईँले भन्नुभयो अहिले पार्टी फुल फङ्सनमा छ, आफ्नो प्राकृतिक गतिअनुसार दौडिरहेको छ भन्नुभयो।
हजुर,
तपाईँहरू जस्तो राजनीति गर्ने मान्छेहरूले बुझ्नुपर्ने कुरा एउटा पनि हो जस्तो मलाई के लाग्छ भने अलिकति पछाडि फर्काउँ। जस्तो अहिले वर्तमान सत्तामा भएको राष्ट्रिय स्वतन्त्र पार्टी प्रचण्ड बहुमतका साथ अथवा दुई तिहाई निकटको बहुमतका साथ कसरी आयो भने अन्य पार्टीका पनि त्यहाँ गयो होला, मान्छे देश नेपालै हो, मतदाता नेपाली नै हो भने जस्तो अन्य पार्टीको पनि बढी गयो होला नि, तर काङ्ग्रेसका कार्यकर्ता, काङ्ग्रेसका भोटर रासोपामा धेरै गए। काङ्ग्रेसकै अधिक भोटर, अधिक कार्यकर्ताको असन्तुष्ट कार्यकर्ताको कारणले रासोपाले जितेको भन्ने कुरा छ नि त। मतलब आफ्ना मतदातालाई जोगाउनु पर्ने, आफ्ना कार्यकर्तालाई जोगाउनु पर्ने भन्ने विषय पनि राजनीतिमा महत्त्वपूर्ण हुँदो रहेछ। यो विषयमा मतलब विगतको समस्यालाई अब फेरि आगामी भविष्यमा आउन नदिनका लागि सल्टाउने विषयमा तपाईँहरूले आफ्नो के अरे यो के भन्छ यो प्लानिङमा राखेको, यसलाई चाहिँ समाधान गर्नका लागि त्यो ढङ्गको एक्सर्साइज गरेको त्यस्तो केही छ अहिले?
होइन, यो स्वाभाविक हुने कुरा हो। हिजो 35 वर्ष खाए पार्टीले केही पनि गरेनन् भन्ने एउटा एक किसिमको भाष्य निर्माण गरेर साथीहरू आउनुभएको साथीहरू हो।
यो त आरोप लगाउने कुरा भयो।
त्यस कारणले हिजो चाहिँ 35 वर्षमा खाए खत्तम भए, भ्रष्ट लुटे खाए भन्ने किसिमको भाष्य भएर जनताले पनि म्युजिकल चेयरमा चाहिँ उही नेता लामो समयदेखि ए हट्छ बी आउँछ, बी हट्छ सी आउँछ, सी हट्छ ए आउँछ, होइन, ए हट्छ फेरि बी आउँछ, यही रोटेसनमा घुमेको एउटा चाहिँ हाम्रो चाहिँ परिप्रेक्ष्य थियो नि त हिजोको, होइन।
हो।
त्योबाट जनताहरू वाक्क दिक्क ब्याक्क भएर मैले अघि नै भने नि पुस्तान्तरणको खोजमा जनता पनि नयाँ कुरो केही भइदियोस्, नयाँ कुरा केही आओस् भन्ने चाहना राखेका कारणले नयाँ पार्टीहरूको उदय भएको हो। नयाँ पार्टीलाई चाहिँ एकदम विश्वास गरेर चाहिँ उहाँहरूलाई मत दिनुभएको हो, होइन। यो स्वाभाविक रूपमा हामीभित्र भएका हाम्रो सभापतिले हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनमा आफ्ना मन्तव्यहरू राख्दाखेरि पनि भन्नुभएको छ, हामीभित्रका फोहोरहरू हामीले हटाउनुपर्छ, हामी आफू सफा हुन चाहन्छौँ भन्नुभएको छ नि त, होइन। त्यस कारणले हामीभित्र भएका कमी कमजोरीलाई हटाएर हामी सफा भएर यो मुलुकलाई सफा बनाएर एउटा व्यवस्थित विधि पद्धतिमा चलाउन चाहन्छौँ। त्यस कारणले केही समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले विश्वास गरेका छन्, उहाँहरूलाई हेरिरहेका छन्, उहाँहरूका गतिविधि निहालिरहेका छन्, होइन। त्यस कारणले स्वाभाविक रूपमा राजनीतिमा प्रचण्ड
कोही कता कोही कता कोही कता भन्ने कुरा
बहुमत पनि त्यो रहिरहन सक्छ सक्दैन। इतिहासले धेरैचोटि धेरै यो पार्टीलाई प्रचण्ड बहुमत दिएको थियो, त्यो कति रह्यो कति रहेन, होइन। त्यो त आफ्नो काम गराइले भर पर्ने कुरा हुँदा नेचुरली हामीले आफ्नो काम गर्ने हो। इमान्दारीपूर्वक नेपाली कांग्रेस जनताको पक्षमा छ, यो देशको हितमा छ, राष्ट्रियताको हितमा छ। प्रजातन्त्र राष्ट्रियतालाई बलियो बनाएर हामी चाहिँ एउटा समुन्नत नेपालको विकासका लागि हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा नेपाली काङ्ग्रेसलाई चाहिँ पूर्ण रूपमा ज्ञान छ। हामी यसको लागि कटिबद्ध भएर प्रतिबद्ध भएर काम गर्छौँ। हिजो एक खाले नेताहरू हुन्थ्यो, उहाँहरूले आफ्नो समयमा सकेको गर्नुभयो, होइन। अहिले नयाँ पुस्ताका साथीहरू आउनु भएको छ, एउटा ऊर्जा छ, एउटा हुटुटी छ, केही गरौँ भन्ने भावना छ, हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले जनताले बुझ्ने कुरा हो, अहिलेको सरकारलाई हेर्छ, अनुभूति गर्छ, सरकारलाई बुझ्छ।
यो
उहाँले सरकारसँग धेरै कुराहरू लिइरहेको छ, 100 दिन पनि पुगेको छैन सरकारको गतिविधि हामीले हेरेकै छौँ। जुन उच्चतम रूपमा सरकारले चाहिँ लोकतन्त्र प्रजातन्त्रको प्र्याक्टिस गर्न पर्ने पार्टी कहाँ छ?
हो। म यही विषयमा आउन चाहेँ, ठिक छ ठिक छ, म यही विषयमा आउन चाहेँ।
हुन त अहिले सरकारको 100 दिन पनि पुगिसकेको छैन, त्यो ढङ्गले फेल पासको अङ्क दिने ढङ्गले मूल्याङ्कन गरिहाल्ने अवस्था पनि छैन। फेरि पनि एउटा राजनीतिक कर्मीको हिसाबले, एउटा जिम्मेवार प्रमुख प्रतिपक्षी दलको एउटा नेताको हिसाबले तपाईँले सरकारको अहिलेका काम कारबाही क्रियाकलापहरूप्रति अथवा यो देश चलाइको यो तौर तरिकाप्रति तपाईँले भन्ने विषयहरू, क्रिया टिप्पणी प्रतिटिप्पणीको कुराहरू के हुन्?
हामीले क्रिया प्रतिक्रिया दिन पर्दैन, उहाँहरूले नै क्रिया प्रतिक्रिया दिइराख्नुपर्छ। संसद हामीले दिनदिनै हेरिरहेका छौँ। संसद चाहिँ एउटा चाहिँ मान्छेको जिस्किने थलो, हल्का ढङ्गबाट लिने थलो, संसद चाहिँ एकदमै ख्याल ठट्टा गर्ने थलो जस्तो देखेका कारणले पनि प्रधानमन्त्रीको बोली भाषा, राष्ट्रियताका विषयमा उठाउने गरेका प्रश्नहरू, उहाँले दिने जवाफहरू होइन, त्यहाँभित्रका मान्यहरूले बोल्ने गतिविधिहरू, सभामुखले सञ्चालन गर्ने
तौर तरिका।
तौर तरिकाहरूले नै धेरै कुरो देखाइसकेको छ नि। त्यस कारणले हिजो हामीलाई 30 वर्ष 35 वर्ष चलाएर खाए भन्नेहरूको आज 2 महिनामा हविगत देखिसकेको छ। धेरै हामीले टिका टिप्पणी गर्न पर्ने, आम जनताले टिका टिप्पणी गरेर देशको प्रधानमन्त्री रोस्टरमा उभिएर चाहिँ नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने त्यो जस्तो लज्जास्पद कुरा के हुन सक्छ? उहाँहरूले धेरै यो 3 महिना 2 महिना 100 दिन कुर्नै परेको छैन नि, अहिले देखिसक्यो नि धेरै कुरै। मर्निङ सो the days भन्छ नि, हामीले धेरै कुरो अहिले देखिसकेका छौँ होइन। त्यस कारणले अब कसैलाई झुन्ड्याएर, कसैलाई कुटेर, कसैलाई ठोकेर चाहिँ काम गर्नुपर्छ भन्नुहुन्छ। उहाँ विधि प्रक्रिया विधानका कुरा गर्नुहुन्न, यहाँभित्र के के समस्या होला, विधि होलान्, कानुन होलान्, उहाँहरू बनाउने भन्दा अहिले उहाँ ठोक्नेमा लाग्नु भएको छ होइन।
र अहिले खास गरी
उहाँहरू ठोकेर पपुलर हुने कुरा मलाई लाग्छ महानगरपालिकामा हुँदा पनि उहाँले बनाएका कुराहरू कमै देख्न पाइन्छ होइन। बानेश्वरमा बनेको पुल राखेको गमलालाई देखाएर उहाँहरूले धेरै चाहिँ क्रेडिट लिनुभएको छ, वाह वाह बालेनको सहर भन्ने बनाउनु भयो। त्यो पुल अरूले नै बनाएका, अरू नैको पालामा बनेको, उहाँ ठुल्ठुलो गमला ल्याएर फुल खिचेर वाह वाह भनेर देखाएर पनि अहिले पनि उहाँहरू के गरिरहनु भएको छ भनेदेखि सुकुम्बासीको विस्तृत अध्ययन नगरिकन बिजोग बनाएर आज खाने पानी खाने नभइकन होल्डिङ सेन्टरको अवस्था यति नाजुक छ, त्यो अवस्थामा चाहिँ उहाँहरू पुर्याउनु भयो होइन। उहाँहरू भत्काउनेमा लाग्नु भएको छ कि अहिले। अनि भत्काएपछि चाहिँ एकदम म तपाईँलाई धेरै कुरा भन्दैन, नेपालीहरू हामी कस्तो छौँ रे भने नि, यो भगवान्ले चाहिँ एउटा चाहिँ व्यक्तिलाई तिमीलाई जे चाहिन्छ तिमी दिन्छु म 7 दिनभित्रमा होइन, तर तिमीले पाउने भन्दा बढी तिम्रो छिमेकीलाई दिन्छु भनेपछि 7 दिनसम्म उसले निर्णय गर्न सकेन। अनि तिमीले भगवान्ले सोध्नुभयो रे तिमीलाई के चाहियो भन्दाखेरि उसले के भन्यो अरे भने उसो सोच्यो अरे 1 किलो 1 तोला सुन लियो भने छिमेकीले 2 तोला सुन, एउटा घर माग्यो भने छिमेकीको 2टा घर होइन।
घर
यही क्रम गर्दा गर्दै त अब म भन्दा त छिमेकी धनी हुनुभयो, छिमेकी राम्रो हुने भनेपछि के गरेको थियो उसले भने एउटा छिमेकीको एउटा आँखा फुटालिदिनुहोस् प्रभु भनेछ, मेरो एउटा आँखा फुटालिदिनुहोस् प्रभु, त्यसपछि छिमेकीको दुइटै आँखा फुट्ने भयो नि त भनेछ। हामी यस्ता समाजमा जन्मेका मान्छे जस्तो भइसक्यौँ कि अर्काको प्रगति होइन कि भत्काउनेमा उचित व्यवस्थापन गरेर सबै कुरो गर्नुपर्छ। हामी पनि विधि प्रक्रियालाई फलो गरेर विधि प्रक्रिया होइन, रुल अफ ल होइन, ड्यु प्रोसेसलाई समातेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
र अहिले देश र जनताको आम जीवनसँग प्रत्यक्ष जोडिएको सरकारको बजेट, यो बजेटमा हामी कार्यक्रमको अन्त्यमा छौँ, जाँदा जाँदै यो बजेटमा तपाईँको टिप्पणी के छ?
यसमा त जे संसदमा पेश भयो त्योभन्दा फरक पेश भयो भन्ने कुरा छ। करका दरहरू हेरफेर भयो, यत्र BYD गाडीहरूको चाहिँ त्यो सूचना लिक हुँदाखेरि धेरै गाडीहरू चाहिँ बजेट भाषण हुनुभन्दा अगाडि नै अरबौँको घोटाला भयो। तिनै माननीयज्यूहरूले हिजोको म पनि संसद थिएँ, हिजोको संसदमा कसरी हङ्गामा मचाउनु भएको थियो, आज उहाँहरूको बारेमा प्रश्नै गर्न नपाइने हप्की दप्की गर्नुहुन्छ होइन। धेरै कुराहरू हामीले मैले बोल्ने भन्दा पनि जनताले नै बिस्तारै नोटिस गरिरहनु भएको छ। कसैलाई चाहिँ भगवान् देवत्वकरण नगरौँ होइन, कामको आधारमा सही र गलत मूल्याङ्कन गरौँ, जस्टिस गरौँ भन्ने मलाई लाग्छ। र राम्रो काम गर्नुभयो भने हामीले समर्थन गर्छौँ, सरकारको एकदमै बाई हार्ट समर्थन गर्छौँ। अब उहाँहरूले यस्तै कुरा गर्नुहुन्छ, कसैलाई झुन्ड्याउने कुरा गर्नुहुन्छ, कुट्ने कुरा गर्नुहुन्छ, 5 घन्टा 5 के कुराहरू हामी 5 वर्ष थुनेर चाहिँ हामी चाहिँ काम गराउँछौँ भन्नुहुन्छ होइन, देखाउँछौँ, सोधपुछ गर्नुहुन्छ भन्नुहुन्छ। यो एक किसिमले हिजो हाम्रो पार्टीमा हाम्रो केपी ओलीजीलाई निरङ्कुश अलिकति अटोक्र्याट हुनुभयो भनेर भन्थ्यौँ नि, आज बालेनजी पनि त्यही बाटोमा हिँडिरहनु भएको छ नि त। उहाँहरूलाई त क्वेसनै गर्न नपाइने सांसदले क्वेसन गर्न पाउँदैनन्, जवाफ दिन आउन गाह्रो छ। संसदप्रति प्रधानमन्त्री उत्तरदायी नै हुनुहुन्न, पार्टी उत्तरदायी नै छैन। त्यस कारणले यो त डेमोक्रेसी को अवस्थामा पार्टी रहन्छ कि रहँदैन भने जस्तो यो संसदीय प्रणालीमाथि नै चाहिँ कहीँ केही हुँदैछ कि भने जस्तो आम मान्छेले शङ्का गर्ने वातावरण नबनोस् भन्न चाहन्छौँ हामी।
हुन्छ, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद तपाईँलाई पनि, ग्लोबल टेलिभिजनलाई पनि।
प्रिय दर्शकहरू, आज हामी थियौँ नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य प्रतिमा गौतमसँगको संवादमा। ग्लोबल टकको यो संवादको यो समय यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।